पुष्पलालको राजनीति लिएर त्यतिखेर सङ्गठन फैलिएको थियो र त्यो सङ्गठन निर्माण गर्ने काममा कतिपय अरू कमरेडहरू जुट्नु भएको थियो। पछिल्लो समयमा जब पुष्पलालको विचारबाट हामीहरू अलग भयौँ, विद्रोह गऱ्यौँ र नयाँ पार्टी बनाउनु पर्ने आवश्यकता महसुस गऱ्यौँ। झापामा त्यो सुरु भएको थियो। झापाली विद्रोहको राँको देशभरि फैलाउनका लागि एउटा नयाँ सङ्गठनको आवश्यकता महसुस भयो। नयाँ सङ्गठन बनाउनका लागि आँट भएका मान्छे खोज्नु पर्यो। आँट भएका मान्छे त चिनेका मध्ये नै खोज्नु पर्यो। चिनेका मान्छे पनि कति नै थिए र खोज्यो, सबैको आँट हुँदैन। सबै चिनजान भएका मान्छेहरूमध्ये आँट भएका थोरै हुन्छ। अहिले त्यसो हेर्दा धेरै जस्तो लाग्छ, नेतै नेता छ। हाम्रो पार्टीमा पनि नेताको अभाव छैन। माओवादीमा सुन्यो कति हो कति हो नेता छ, एमाले भित्र त्यतिकै छ। तर एउटा यस्तो समय थियो जतिखेर राजनीतिको मैदानमा उत्रिनुको मतलब जीवनको बाजी, जीवन जोखिममा राख्नु पर्थ्यो। त्यो जीवन जोखिममा राख्नुपर्ने बेलामा त्यो आँट गर्ने योद्धाहरूलाई हामीले कहिले पनि बिर्सिनु हुँदैन। त्यसो हुनाले प्राय म भन्ने गर्छु, पृथ्वीनारायण शाहको त्यो उक्ति, साना दुःखले आर्जा यो आन्दोलन होइन, यो पार्टी होइन। त्यसो हुनाले त्यो आन्दोलन जसले अनेकौं चुनौतीहरूको सामना गर्दै अगाडि बढ्यो, त्यसलाई फेरि नयाँ उचाइमा पुर्याउनु पर्ने जिम्मेवारी हाम्रो काँधमा छ। त्यो आन्दोलन पनि कहिले माथि जान्छ, कहिले तल झर्छ, फेरि माथि जान्छ, उचाइ लिन्छ, फेरि तल झर्छ। तपाईँ सम्झिनुहोस्, दास विद्रोहको कुरा सम्झिनुहोस्, सामन्तका विरुद्धमा भएको, सामन्तवादका विरुद्धमा भएको पुँजीवादी क्रान्ति सम्झिनुहोस्। पुँजीवादी क्रान्ति पश्चात अनि समाजवादी आन्दोलनको अध्येताहरू, अभियन्ताहरू, उनीहरूले खेलेको भूमिकालाई सम्झिनुहोस्। कार्ल मार्क्स जस्ता योद्धाहरू, फ्रेडरिक एङ्गेल्स जस्ता व्यक्तित्वहरू जसले सारा संसारको अनुहार फेर्न सकिन्छ भन्ने, आँट गर्नुपर्छ भन्ने सन्देश दिनुभयो। अनि त्यसको आधारमा अघि बढ्दाखेरि जर्मनीमा क्रान्ति भए, ब्रिटेनमा भयो, फ्रान्समा भयो, सफल भएन। पछिल्लो कालमा फ्रान्समा भयो, 100 दिन पनि टिक्न सकेन। कतिपय मान्छे निराश भयो होला, तर अरू निराश भएन। रुसमा फेरि क्रान्तिकारीहरू जागे। रुसमा सम्भव छैन भनिएको थियो, लेनिनले सम्भव गरेर देखाइदिनु र पहिलो एउटा यस्तो देश समाजवादी क्रान्ति गर्न सफल भयो जहाँ अत्यन्तै क्रूर शासकहरू, जारहरूको शासन थियो। जारहरू देशबाट भाग्न बाध्य भए। अनि त्यसपछि फेरि अर्को अक्टोबर क्रान्ति भयो। क्रान्ति भएर समाजवादको झन्डा फहरायो। अब अगाडि बढ्ला भन्यो, फेरि रुस खत्तम भयो, समाजवाद सिद्धियो, सोभियत सङ्घ नै खत्तम भयो, टुक्रा टुक्रा हुन पुग्यो। त्यही क्रममा त्यसै बीचमा चिनिया क्रान्ति अगाडि बढेको थियो, भियतनामी क्रान्ति अगाडि बढेको थियो, पछिल्लो समयमा क्युबामा क्रान्ति अगाडि बढ्यो। यी सबै अगाडि बढ्ने सिलसिलामा अनेकौं धक्का खाँदै, चुनौतीको सामना गर्दै अहिले पनि विश्वमा समाजवादी आन्दोलन अगाडि बढिरहेको छ।
कम्युनिस्ट पार्टी अगाडि बढिरहेको छ। कम्युनिस्ट पार्टी मात्रै होइन, देशको स्वाधीनताको आन्दोलन पनि चलिरहेको छ, देशको स्वतन्त्रताको आन्दोलन पनि चलिरहेको छ। अहिले तपाईँ सुन्दै हुनुहुन्छ, आजको यो युगमा पनि क्यानाडालाई अमेरिकाको 51औं राज्य बनाइदिने रे। आजको युगमा पनि क्यानाडाको स्वाधीनता समाप्त। क्यानाडाले स्वीकार कसरी गर्ला? हुँदा हुँदा पनामाको नहर छ, नहर पनि कब्जा गर्ने, फलस्वरूप पनामामा पनि अमेरिकाको आधिपत्य चलाउने। त्यति मात्रै होइन, ग्रिनल्यान्ड भन्ने ठाउँलाई जो डेनमार्कको आफ्नो अधीनमा छ त्यो कब्जा गर्ने, सजिलै गरी दिए ठिकै छ, नभए सेना पठाएर कब्जा गर्छु भन्ने। भनेपछि अहिले पनि विश्वमा द्वन्द्वका सम्भावनाहरू विद्यमान छन्। आफ्नो देशमा आनन्दले प्यालेस्टाइन बस्न पाएका छैन। साम्राज्यवादीहरूको उक्साहटमा इजरायलले नरसंहार गरिरहेको छ, मान्छेहरूको बिजोग भइरहेको छ। यो सबै अवस्थाभित्र यी प्रतिक्रियावादीहरूका विरुद्धमा जहिले पनि सङ्घर्ष आन्दोलन गरिराख्नुपर्छ। अन्तर्राष्ट्रिय साम्राज्यवाद होस् या घरेलु प्रतिक्रियावाद होस्, तिनीहरूका विरुद्धमा हामीले निरन्तर लाग्नु जरुरी छ। हो, त्यतिखेर पनि पञ्चायती शासकहरू आफ्नो निरङ्कुश शासन कायम गर्न खोजिरहेका थिए। त्यो निरङ्कुश शासनका विरुद्धमा, निर्दलीय तानाशाहीका विरुद्धमा ठाउँ ठाउँमा जनताहरू सङ्गठित आन्दोलित भइरहेका थिए। हो, ती सबै सिलसिलामा मैले चर्चा गर्न खोजेको कुरा यति मात्रै हो कि म पनि राजनीतिक अभियानलाई अघि बढाउने सिलसिलामा जब काठमाडौँमा पहिले वीरगञ्ज, वीरगञ्जपछि काठमाडौँ, काठमाडौँपछि विराटनगर, अनि विराटनगरमा गइसकेपछि एउटा नयाँ पार्टी बनाउनुपर्छ, नयाँ सङ्गठन खडा गर्नुपर्छ भनेपछि ठ्याक्कै त्यही पिस्कर गाउँ हुँदै म दोलखा जिल्ला गएको थिएँ। सौभाग्य भनौँ, म त तराईमा जन्मेको केटो, पहाड कहिले पनि नदेखेको। पहाडमा चढ्नु भनेको त बाप रे बाप, खतम, अब जीवन छैन भन्ने लागेर त्यो 12 विषयको उकालो म अहिले पनि सम्झिरहेको छु। त्यो उकालो चढ्दा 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 छाती फुट्ला जस्तो भयो। अब यही छाती फुटेर अब त्यही मर्ने भइयो। तर त्यसलाई पनि फेरि केले आँट गर्यो भन्दाखेरि माओसेतुङको एउटा उक्तिले आँट दियो। के उक्तिले आँट दियो भने संसारमा सबै चुनौतीको सामना गर्न सकिन्छ, हिम्मत गर, हिम्मत गर्यौ भने तिमी चुनौतीको सामना गर्न सक्छौ। त्यसो हुनाले क्रान्तिकारीहरूले जहिले पनि क्रान्तिकारी सिद्धान्तको मूल मर्मलाई, त्यसको मूल तत्त्वलाई आत्मसात गर्नुपर्छ र हिम्मतका साथ निराशालाई चिर्नुपर्छ, आशाले ओतप्रोत हुनुपर्छ। जसमा आशा छैन त्यसले केही गर्दैन, जसमा आत्मविश्वास छैन त्यसमा केही लसार पाटो हुनेवाला छैन। आजसम्मको मेरो अनुभवले बताएको यही, किनभने सँगै जाउँला भनेका मान्छे बिचैमा साथ छोडेर भागे। कोही हेडमास्टर हुनु पुगे, कोही आइएनजीको जागिर गर्न गए, कोही देशै छोडेर भागे, कोही यो पार लाग्नेवाला छैन यो पार्टी सार्टी, यो कम्युनिस्ट पार्टी भनेर भने। तर हामीले पार लगाएर देखाइदियौँ। पञ्चायती व्यवस्थालाई ध्वस्त गर्यौँ, राजतन्त्रलाई समाप्त पार्यौँ। त्यति मात्रै होइन, हामीले ठुल्ठुला द्वन्द्वहरू, समस्याहरू त्यसको पनि समाधान दियौँ। हामी नेपालीहरू अरूभन्दा कम छैनौँ। त्यहाँ नेपालीहरूले आफूलाई कमजोर ठान्नुपर्ने आवश्यकता छैन, किनभने हाम्रो देशको इतिहास गौरवशाली छ।
5000 वर्ष इतिहास भएको यो देश हो। त्यसो भएको हुनाले त्यो देश, जुन देशमा हामी जन्मेका छौँ, यो देश अघि बढाउने जिम्मेवारी पनि हाम्रो काँधमा छ। हो, त्यतिखेर त्यहाँ म सम्झिरहेको छु, उकालो चढ्दै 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 कसो संजोगले कुनै योजना भएन, पिस्कर भन्ने ठाउँमा पुगेपछि साँझ भयो। अनि त्यसपछि त्यहीँ थामीको एउटा पसल थियो, खाना खाइयो, त्यहीँ सुतियो, आनन्दले सुतियो।
त्यही मलाई सेल्टर दिए माइला थामी नै हो।
माइला थामी पसल रहेछ। माइला थामीको पसलमा चाहिँ हामी बस्यौँ, राति सुतियो, आनन्दको निद्रा लाग्यो, शीतल हावा चल्यो।
एउटा मात्रै थियो पसल।
कताबाट हावा आएको भनेको त पर अमृत बोहराको घरतिरबाट आयो भने थाहा भएपछि ए यो अमृत बोहरा यहाँ छ भने पछि अलि थाहा भयो, त्यो बेलामा थाहा थिएन। जब म दोलखा पुगेँ, हाम्रो रुसमा भएका पछि राजदूत बन्नुभएका मिलन तुलाधर, उहाँ स्कुलको हेडमास्टर हुनुहुन्थ्यो। पहिले उहाँ यहाँ काठमाडौँमा पढ्नुहुन्थ्यो, पुष्पलालको पार्टीमा लाग्नुभएको थियो। म सँगसँगै उहाँ र मेरा अरू सँगसँगै पढेका साथीहरूको एउटा सानो ग्रुप थियो। अनि त्यसपछि उहाँलाई खोज्दै उहाँलाई नै अब यो पार्टीमा लानु पर्यो भनेर मैले सोचेँ। उहाँ त्यतिखेर स्कुलको हेडमास्टर त हुनुभयो, तर फेरि अघि बढ्ने कुराको सिलसिलामा उहाँले त्यति आँट गर्नु भएन। अनि उहाँले मलाई अमृत बोहराको नाम भन्नुभयो। अमृत बोहराको नाम भनेपछि अनि उहाँलाई खोज्दै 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 सम्पर्क गरियो। अमृत बोहराले लगेर दरभङ्गामा पुर्याउनु भयो, नारायणमान भिक्षुकलाई भेट गराउनु भयो, उनलाई पनि तान्न खोजियो। काठमाडौँमा सङ्गठन बनाइयो। सङ्गठनमा जम्मा जम्मी मान्छे त्यतिखेर 8जना थिए। 8जना मान्छेमध्ये 4जना मान्छे हराए, भागे, बाँकी 4जना मान्छे अगाडि बढ्यो। त्यो भइरहन्छ। पुष्पलालले जम्मा 5जना मान्छे जम्मा गर्नु, 5जना मान्छे मध्ये लगातार लागिरहने एउटै मान्छे त्यो पुष्पलाल हुनुभयो। चाहे त्यो अरू जोसुकै भए पनि, नरबहादुर कर्माचार्य भए पनि पुष्पलालको गतिका साथ अघि बढ्न सक्नु भएन। लाग्नुभयो, पछिसम्म लागिरहनुभयो, तर कोही त छोडेर पनि जागिर गर्न पुग्नुभयो, पञ्चायती शासनको कर्मचारी बन्न पुग्नुभयो। त पुष्पलालले एक्लै पनि फेरि आँट गर्नुभयो। यस्तै यस्तै योद्धाबाट हामीले प्रेरणा लिनुपर्छ। मान्छे मृत्युसँग नडराउने व्यक्ति, पिस्करका किसानहरूमा त्यो आँट, त्यो सङ्कल्प, पुलिसको गोलीबाट आतङ्कित नभएर आत्मसमर्पण नगरेर लड्ने योद्धा, त्यस्तो योद्धाहरू जन्माएको पिस्करका म सबै जनतालाई क्रान्तिकारी लाल सलामको अभिवादन गर्न चाहन्छु र इले थामी र वीरबहादुर थामीप्रति हार्दिक श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छु। त्यही थामी परिवारको प्रभाव कतिसम्म पर्यो भने हाम्रो माधव पौडेलको धर्मपत्नी जीवन सङ्गिनी मीरा थामी नै हो फेरि। त्यस हुनाले मैले किन यहाँ नल्याएको होला भनेर सोचेको त घरका कुनै कामले गर्दा आउन सक्नु भएन, नभए उहाँलाई पनि सम्मान गर्नुहोस्, त्यही समुदायको व्यक्ति हो उहाँ। अनि उहाँ पनि लभसप गरेर बिहा पनि गर्नुभएको छ। हामीले लभ गर्दा अन्त्य पुगिएछ, उहाँ लभ गर्दा सिन्धुपाल्चोकमा पुग्यो। अस्ति वीरगन्जमा पुगेको त किन बिहा नगरेको भनेर लभै भइरहेको छैन भन्छ। के भएर हो लभ नहुने कारण? उमेर जान थालिसकेको छ भनेपछि त्यो बेलामा पनि वास्तवमा राजनीति गर्ने मान्छेहरू अनेकौँ खालको समस्याको सामना गर्दै अगाडि बढेका हुन्। र अहिले हामीले भर्खरै सुन्यौँ त्यसका सबै दास्तानहरू, पिस्कर दमन र प्रतिरोधको कथा, त्यही बेलामा निकालिएको एउटा किताब, मुक्ति मोर्चामा पनि लेखिएका कतिपय चिजहरू छन्।
त्यसो हुनाले अहिले जुन कुरा आयो, एउटा अर्को एउटा पुस्तक तपाईँहरू निकाल्नुहोस्, त्यसमा विभिन्न अभियन्ताहरूका, विभिन्न व्यक्तिहरूका आफ्ना अनुभव र अनुभूतिहरू। तारा कमिटीले पनि यसमा ध्यान दिनुहोस्, अग्रसरता लिनुहोस्। हुन त कसले निकाल्दैछ, मलाई अस्ति अमृत बोहराले फोन गरेर तपाईँको पनि एउटा स्मृतिको केही कुराहरू लेखेर दिनुहोस् भनेर मैले दिएर पठाएको थिएँ। छापिसक्यो कि छापेको छैन आजको के,
छापिएको छैन। मैले भनिदिएको माधव कुँवरको चाहिँ नि पनि लेख हुनुपर्छ भने त्यहाँ इलाका कमिटीले निकाल्न आएको छ, अनि मलाई लेख्नु भनेको छ, माधव कुँवर लाउनुपर्छ भनेको थिएँ, भन्नुभएछ।
मैले पनि पठाइदिएको छु। त्यसो हुनाले चाहिँ हामीले पनि निकाल्नु पर्यो, हाम्रो तर्फबाट तपाईँहरूले पहल गर्नु पर्यो, त्यहाँको जिल्ला पार्टीले पहल गर्नु पर्यो, प्रदेशको पार्टीले चाहिँ अलिक झकझगाउनु पर्यो, सम्पर्क मञ्चले अग्रसरता लिनु पर्यो र एउटा कमिटी बनाइदिनु पर्यो जसले विभिन्नका संस्मरणहरू त्यसमा लेखिने, फोटाहरू त्यहाँ प्रकाशित गर्ने, उनका जीवन गाथाहरू उल्लेख गर्ने, घटनाक्रमहरू त घटेका कुराहरूको त्यहाँ उल्लेख नै छ होला, तिनीहरूको अर्को संस्करण निकाल्नु पर्यो भने पनि त्यो निकाल्ने र अहिलेका पुस्तालाई त्यो अध्ययनको सामग्री बनाउने। किनभने सबै यत्तिकै भएको होला भन्ने मान्छेलाई लाग्दो रहेछ, यत्तिकै भएको छैन, धेरै रगत बगाउनु परिरहेछ, धेरै पसिना बगाउनु परिरहेछ, धेरै कष्ट भोग्नु परिरहेछ, धेरै चुनौतीको सामना गर्नु परिरहेछ। नखाई नखाइकन, ज्यान जोखिममा राखी राखिकन बल्ल नेपालको राजनीतिमा कम्युनिस्ट पार्टीले विशिष्ट स्थान हासिल गरेको छ। प्राय मान्छेलाई लाग्दछ कि कम्युनिस्ट पार्टीको भविष्य छैन। त्यो एउटा बेलाको कुरा हो। अहिले तपाईँले अफ्रिकाका देशमा, ल्याटिन अमेरिकाका देशमा, युरोपका देशमा कम्युनिस्ट पार्टीको वामपन्थीहरूको लहर चलिरहेछ। 10वटा देशमा वामपन्थी राष्ट्रपति निर्वाचित भएका छन्। यी हाम्रै दक्षिण एसियामा अहिले श्रीलङ्कामा कम्युनिस्ट पार्टीको नेता राष्ट्रपति भएका छन्। संसदमा कम्युनिस्टहरूको बहुमत भएको छ। सोच्न सकिन्थ्यो, कल्पना गर्न सकिन्थ्यो, त्यो सम्भव भयो। पहिले दुई पटक चुनाव हारेका हुन् उनी, दुई पटक चुनाव हारेका हुन्, थोरै मान्छे मात्रै जितेका हुन्। निराश भएको भए के हुन्थ्यो? दुई दुई पटकको चुनाव हारेर तेस्रो पटक अत्यधिक बहुमत ल्याएर उनी जितेका छन्। चुनावमा जितिसकेपछि चुनावमा कम्युनिस्ट पार्टीले संसारमा कहीँ नजितेको इतिहास हामीले नेपालमा कायम गर्यौँ। त्यसो हुनाले इतिहास बनाउनु पर्छ, बनाउन सकिन्छ। त्यो बनाउनु पर्छ र बनाउन सकिन्छ भने आत्मविश्वास हुनुपर्छ, त्यो आँट हुनुपर्छ, जागर हुनुपर्छ। हाम्रोमा के छ? अल्छीपना छ, काममा नखट्ने, नजोतिने। ठिक छ, काम अझै नयाँ उचाइमा, नयाँ गतिमा अघि बढाउनका लागि कमी छन् भने बसेर छलफल गर्ने, को को खटे को को खटेनन् हिसाब किताब लिने, मूल्याङ्कन गर्ने, रिपोर्ट माग गर्ने। त्यसो हुनाले हाम्रा शहीदहरूप्रतिको हाम्रो जिम्मेवारी पनि हो। उहाँहरूले यही आन्दोलनलाई एउटा नयाँ उचाइमा पुर्याएर जनतालाई एउटा नयाँ शासन, समाजवादी शासन, न्याय समानताको शासन, सुख र समृद्धिको शासन, अन्याय अत्याचार दुराचार सबैबाट मुक्त भएको शासन, सबै खालका विभेदबाट मुक्तिको शासन त्यो ल्याउनुपर्छ। अस्ति म तराईतिर जाँदाखेरि एउटा प्रश्न उठ्यो कि तराईको एउटा टोलीले खेलकुदमा उसले पहिलो नम्बर ल्यायो, जित्यो। केही मान्छे क्रिकेटको खेलमा केही मान्छेहरू जो जातिवादी भावनाबाट पीडित भएको हुनाले अनि उनीहरूले अत्यन्तै अपमानजनक शब्दको प्रयोग गरे, मधेस भनिकन। त्यस्ता कुरालाई हामीले निन्दा गर्नुपर्छ।
गर्नुपर्छ, त्यस्ता गर्ने व्यक्तिहरूलाई खबरदारी गर्नुपर्छ। त्यसले गर्दाखेरि किनभने यो देश साझा फुलबारी हो, सबै जात जातिहरूको, सबै धर्म समुदायको, विभिन्न भौगोलिक भेगको, हिमाल पहाड तराई 126 भन्दा बढी जात जातिहरूको बसोबास भएको र नेपालको आफ्नै किसिमको इतिहास, गौरवशाली इतिहास पनि छ। त त्यो सबै सन्दर्भमा हाम्रो पार्टी पनि छ। बेठिक कुराको विरोध गर्छ, राम्रो कुरालाई प्रोत्साहित गर्छ र सबैमा यो विश्वास दिलाउँछ कि न्यायको पक्षमा आवाज उठाउनेहरू पनि छन्, निमुखाको आवाज बन्ने पार्टीहरू पनि छन्, इमान्दार असल चरित्रलाई प्रोत्साहन दिने पार्टीहरू पनि छन्। अहिलेको नेपालको राजनीतिमा थुप्रै विकृति विसङ्गतिहरू देखिएका छन्। कम्युनिस्ट पार्टीका भनिएका मान्छे छन्, मुलुक चलाउनु पर्ने जिम्मेवारी पाएका, तर सन्तुष्ट जनता हुन सकेका छैन। तर कम्युनिस्ट भएर मात्र पनि हुँदो रहेनछ, किनभने गोर्बाचोभ त कम्युनिस्टै हो नि, एल्सिन पनि त कम्युनिस्टै हो नि, तर उनीहरूले नै कम्युनिस्ट आन्दोलन सिध्याइदिए, उनीहरूले नै सिध्याइदिए। त्यसो हुनाले कम्युनिस्टको नाममा गैर कम्युनिस्ट काम गर्न भएन, कम्युनिस्टको नाममा कम्युनिस्टको मर्यादा राख्नु पर्यो, त्याग तपस्या बलिदानको कीर्तिमान कायम गर्नु पर्यो। एकपटक कीर्तिमान कायम गरेर हुँदैन। हिजो खेलिएको होला, ठिकै छ, राम्रो, जसले जति भूमिका खेलेको छ प्रशंसै गर्नुपर्छ, त्यसलाई ओझेलमा पार्ने पनि होइन। तर यो जीवन के का लागि? जनताको सेवाको लागि, समाज परिवर्तनका लागि, मानव कल्याणका लागि। यो भावना सम्प्रेषण गरेर नयाँ युवालाई हामी असल बाटोमा लान सक्यौँ भने बल्ल हाम्रो पुष्करका योद्धाहरू, शहीदहरूप्रतिको सच्चा श्रद्धाञ्जली हुन सक्दछ। त्यसो हुनाले हामी सबै ती भावनाबाट प्रेरित बनौँ, त्यो बेलाको याद गरौँ। म पनि पछि पनि पुगेका थिएँ त्यो ठाउँमा जहाँ गोली चलेर मान्छे मारिएको, हिली थामी र वीरबहादुर थामी जस्ता योद्धाहरू मारिएको, घाइते बनेको, यो सबै ठाउँ हेर्नलाई म पछि पनि गएँ। किन लगातार हाम्रो पार्टीको एउटा महत्त्वपूर्ण ठाउँमध्ये त्यो बेलामा हामी उत्तर पूर्व भन्थ्यौँ, होइन, मध्य उत्तर क्षेत्रीय कमिटी भन्थ्यो, अहिलेको प्रदेश कमिटी जस्तो मध्य उत्तर प्रदेश कमिटी भन्थ्यो र तराईतिर मध्य दक्षिण प्रदेश कमिटी भनिन्थ्यो, तराईतिर मध्य दक्षिण, यहाँ मध्य उत्तर र काठमाडौँमा काठमाडौँ उपत्यका।
मध्य उत्तर क्षेत्रीय कमिटी, अहिलेको प्रदेश कमिटी जस्तो।
र म 37 सालदेखि लगातार काठमाडौँ र पार्टीको केन्द्रीय धेरै कामको जिम्मा लिएर म यहाँ आएँ। त्योभन्दा पहिले धनुषा जिल्ला, जनकपुर अञ्चल, त्यहाँ बसेर सारा पार्टी सञ्चालन गर्ने काम गरियो। अनि विभिन्न नेताहरूलाई विभिन्न ठाउँको जिम्माहरू दिए। कतिजना थिए? थोरै। नभएको ठाउँमा यहीँबाट हामी पठाउँथ्यौँ। सुरेश कार्कीलाई पठाइयो, विभिन्न ठाउँहरू पठाइयो।
मध्य उत्तरको 7 जना त हो, मध्य उत्तर क्षेत्रीय कमिटीमा 7 जना।
कतिजना थिए? अनि त्यो ठाउँमा एउटा म अर्को पनि चर्चा गरिहाल्छु। मेरो आफ्नै श्रीमती तपाईँको सिन्धुपाल्चोकको
स्कुलमा मास्टर
डाँडा पाखरमा सानो छोरी छ, भात खुवाउँदैन, खाने चिज छैन,
जन्मिएको थिएन का जन्मिएको थिएन बच्चा, पछि जन्मिएको
ए पेटमा पानी थियो, पेटमा सन्तान थियो, पेटमा सन्तान थियो, हुर्काउनु पर्यो।
पेट
अब खाना खानलाई चाहिँ त्यहाँको लोकल खाना भोमिट मात्रै गर्ने हेर्नुहोस्। अनि हाम्रा नेता पनि कति चाहिँ निर्दयी हुँदैन, अब कहाँ भएको जागिर छोड्न लगाएर गाउँमा गएर पढाउ भनेर पठाएको। मैले बोल्न भएन आफ्नो श्रीमती भएको हुनाले। अनि त्यहाँबाट चाहिँ त्यहाँ छोडेर त्यहाँबाट काठमाडौँ आएर धादिङमा गएर फेरि पढाएर अनि त्यहाँ सन्तान त्यहाँ जन्मियो,
ज्ञानेश्वरमा राखियो।
ज्ञानेश्वरमा राख्यो। आफूले हेर्ने कुरो भएन, कहिले बाबुआमाको जिम्मा, कहिले भाइहरूको जिम्मा, कहिले कसको जिम्मा लगाएर
विजय थेबेको बरु एकदम सिरियस हुनुहुन्छ उहाँ।
हो नि।
त्यो तपाईँहरू पछिया घरको विजय थेबेको श्रीमती चाहिँ नि अहिले एकदम बाँच्ने दोसाँधमा क्यान्सर भएको छ अहिले।
हो, त्यस्तो समय भन्नुहोस् न, सँगै जाउँला, किन त्यो घर पनि महत्त्वपूर्ण घर हो। विजय थेबेको घरमा हामी बसेका हौँ र उहाँको पनि अत्यन्तै उहाँ ताप्लेजुङको मान्छे, त्यो बेला जिल्ला विकास समितिको सभापति पनि हुनुभएको थियो पछि।
ज्ञानेश्वर घर सभापति हुनुहुन्थ्यो पछि।
अनि यस्ता धेरै धेरै योद्धाहरूलाई हामीले सम्झिनुपर्छ र उहाँहरूको योगदानलाई बिर्सिनु हुँदैन। मान्छे मनमोहन अधिकारी भन्नुहुन्थ्यो, मलाई मान्छे राम्रो मान्छे भनिदियो हुन्छ, असल मानिस, असल बानी बेहोरा, असल गुण भएको व्यक्ति, सताउने होइन, दुःख दिने होइन, अपमान गर्ने होइन, सम्मान गर्ने मान्छे। त्यसो हुनाले म आजको यो दिनमा फेरि पनि
सिरियस
सबै योद्धाहरूप्रति
क्यान्सर भएको छ, क्यान्सर
हार्दिक सम्मान व्यक्त गर्न चाहन्छु।
84 वर्ष हुन्छ।
सिन्धुपाल्चोक जिल्लालाई पनि, सिन्धुपाल्चोक वासीहरूलाई पनि, जिल्लावासीहरूलाई पनि गर्नु पर्यो र तपाईँ सबै योद्धाहरूले त्यो क्रान्तिकारी उहाँहरूको विरासतलाई आत्मसात गरेर अगाडि बढ्नुहोस्। पछि पनि सिन्धुपाल्चोकले इतिहासमा नाम कमाएकै हो, फेरि पनि तपाईँहरूले आँटका साथ अगाडि बढ्नु भएको पनि छ। पार्टीको पनि अनेक सङ्गठनात्मक कामहरूमा अग्रसरता लिनुभएको पनि छ, सम्मेलन गर्ने कुरामा पनि अग्रसरता लिनुभएकै पनि छ। त्यसो हुनाले गर्नुहोस्, अझै सशक्त रूपमा अगाडि बढ्नुहोस्, किनभने हाम्रो उद्देश्य अझै पुरा भएको छैन। देश सुखी सम्पन्न भयो भने, जनता सुखी सम्पन्न भयो भने बल्ल हाम्रो मनलाई पनि शान्ति हुन्छ अनि शहीदहरूलाई पनि बल्ल उहाँहरूको बलिदान खेर जाँदैन। यस काममा हामी सबै लागौँ भन्ने कुरा राख्दै आयोजक कमिटीलाई धन्यवाद दिँदै आफ्नो भनाइ टुङ्ग्याउँछु। धन्यवाद। लाल सलाम।